81 चैत्र 17 गते आइतबार र 30/3/2025 र रिभाइज हो 30/11/2004। यस अव्यक्त महावाक्यको सार छ, आफ्नो चाल चलन र चेहराद्वारा ब्रह्मा बाबा समान अव्यक्त रूप देखाऊ, साक्षात्कार मूरत बनो। आज भाग्य विधाता बाबाले आफ्ना चारैतिरका श्रेष्ठ भाग्यवान बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। सारा कल्पमा यस्तो श्रेष्ठ भाग्य अरू कसैको पनि हुन सक्दैन। तिमी कल्प कल्पका बच्चाहरूले नै यस भाग्यको अधिकार प्राप्त गर्छ। आफ्नो कल्प कल्पको अधिकारको भाग्य याद छ? यो भाग्य सर्वश्रेष्ठ भाग्य किन हो? किनकि स्वयं भाग्य विधाताले तिमी बच्चाहरूलाई यस श्रेष्ठ भाग्यको दिव्य जन्म दिनुभएको छ, जसको जन्म नै भाग्य विधाताद्वारा भएको छ। त्योभन्दा श्रेष्ठ भाग्य अरू हुनै सक्दैन। आफ्नो भाग्यको नशा स्मृतिमा रहन्छ। आफ्नो भाग्यको लिस्ट निकाल्यौ भने कति ठुलो लिस्ट छ। अप्राप्त कुनै वस्तु छैन। तिमी ब्राह्मणहरूको भाग्यवान जीवन। सबैको मनमा आफ्नो भाग्यको लिस्ट स्मृतिमा आयो, स्मृतिमा ल्याऊ, आयो स्मृतिमा। दिलले के गीत गाउँछ? वाह भाग्य विधाता अनि वाह मेरो भाग्य। यस श्रेष्ठ भाग्यको विशेषता यही हो, एक भगवानद्वारा तीन सम्बन्धको प्राप्ति हुन्छ। एकद्वारा एकमा तीन सम्बन्ध, जुन जीवनमा विशेष सम्बन्ध गायन गरिएका छन्, पिता, शिक्षक, सद्गुरु। कसैलाई पनि एकद्वारा तीन विशेष सम्बन्ध प्राप्ति हुँदैन। तिमीले गर्वका साथ भन्छौ, हाम्रो बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ अनि सद्गुरु पनि हुनुहुन्छ। बाबाद्वारा सर्व खजानाहरूको खानी प्राप्त छ। खजानाहरूको लिस्ट पनि स्मृतिमा आयो। स्मृतिमा ल्याऊ के के खजाना बाबाद्वारा मिलेको छ, मिलेका छन् वा मिल्नु छ, के भन्छौ? बालक सो मालिक त हो नि। शिक्षकद्वारा शिक्षाबाट श्रेष्ठ पदको प्राप्ति भयो। त्यसै पनि हेर्ने हो भने दुनियाँमा पनि सबैभन्दा श्रेष्ठ राज्य पद गायन गरिएको छ। तिमी त डबल राजा बनेका छौ। वर्तमानमा स्वराज्य अधिकारी अनि भविष्यमा अनेक राज्य, अनेक जन्म राज्य पद अधिकारी। पढाइ एक जन्मको, त्यो पनि छोटो जन्म अनि पदको प्राप्ति अनेक। बाबाले भन्नुभयो पढाइ एक जन्मको, त्यो पनि छोटो जन्म अनि पदको प्राप्ति अनेक। अनि राज्य पनि अखण्ड, अटल, निर्विघ्न राज्य। अहिले पनि स्वराज्य अधिकारी बेफिक्र बादशाह हौ छौ, बेफिक्र बादशाह बनेका छौ। जो बेफिक्र छौ उनले हात उठाऊ। बेफिक्र अलिकति पनि फिकर छैन। हेर्नु, जब कुनै पपेट सो सामुन्ने आउँछ तब फिकर हुन्छ। मायाको पपेट सो सामुन्ने आउँछ वा आउँदैन, त्यति बेला अलिअलि फिकर हुन्छ हुँदैन? अलिअलि चिन्ता चिन्तन चल्छ वा चल्दैन? त्यसो त श्रेष्ठ भाग्यले अहिलेदेखि बेफिक्र बादशाह बनाउँछ। यी धेर थोर जे कुराहरू आउँछन् ती अझै अगाडिका लागि अनुभवी परिपक्व बनाउनेवाला हुन्। अहिले त सबै यी भिन्न भिन्न कुराहरूका अनुभवी भइसकेका छौ नि, आत्तिँदैनौ नि। आरामसँग साक्षीको सिटमा बसेर यो पपेट सो हेर, कार्टुन सो हेर, केही पनि होइन, कार्टुन हो। अब त मजबुत भइसकेका छौ नि, अहिले मजबुत छौ वा कहिलेकाहीँ आत्तिन्छौ? यी कागजको सिंह बनेर आउँछन्, कागजको हो तर सिंह बनेर आउँछन्। अब समय अनुसार अनुभवी मूरत बनेर समयलाई, प्रकृतिलाई, मायालाई च्यालेन्ज गर। आओ हामी विजयी हौँ, विजय हौँ भन्ने च्यालेन्ज गर। बीचबीचमा खोकी लागिरहेको छ, आज बाजा अलिकति बिग्रिएको छ, मिल्नु त छ नि। बाप दादासँग दुई ग्रुप बारम्बार आउँछन्। किन आउँछन्? दुवै ग्रुपले बाप दादालाई भन्छन् हामी तयार छौँ। एक यो समय, प्रकृति अनि माया। मायाले बुझेको छ अब हाम्रो राज्य जानेवाला छ। अनि अर्को ग्रुप हो एडभान्स पार्टी। दुवै ग्रुपले डेट सोधिरहेका छन्। फरेनमा त एक वर्ष पहिले डेट फिक्स गर्छौ नि, कुनै पनि प्रोग्राम हुनेवाला छ एक वर्ष पहिले हैन, त्यो प्रोग्राम सेट गरेको हुन्छ। बाबाले भन्नुभयो फरेनमा एक वर्ष पहिला नै डेट फिक्स गर्छौ नि, अनि यहाँ 6 महिना पहिला, यहाँ फास्ट जान्छ, 15 दिनमा पनि कुनै प्रोग्रामको डेट हुन्छ। त्यसो भए समाप्ति सम्पन्नता बाबा समान बन्ने डेट कुन हो? त्यो बाप दादासित सोध्छन्, यो डेट अहिले तिमी ब्राह्मणहरूले फिक्स गर्नु छ, हुन सक्छ? डेट फिक्स हुन सक्छ? पाण्डवहरूले भन, तिनैजनाले भन, बाप दादाले तिनैजना भनेको बाबाले निर्भय भाइजी, रमेश भाइजी, बृजमोहन भाइजी हैन, तिनै भाइजीहरूलाई भन्नुभयो, सोधिरहनु भएको थियो, डेट फिक्स हुन सक्छ? भन, हुन सक्छ कि अचानक हुनु छ? ड्रामामा फिक्स छ तर त्यसलाई प्र्याक्टिकलमा ल्याउनु छ या छैन? त्यो के हो बताऊ? हुनु छ? अचानक हुन्छ, डेट फिक्स हुँदैन, हुन्छ? पहिलो लाइनवालाले बताऊ हुन्छ? जसले भन्छौ ड्रामालाई प्र्याक्टिकलमा ल्याउनको लागि मनमा डेटको सङ्कल्प गर्नुपर्छ, उनले हात उठाऊ, गर्नुपर्छ। यिनीहरूले उठाइरहेका छैनन्। अचानक हुन्छ, डेट फिक्स गर्न सक्छौ। पछाडिकाले बुझ्यौ अचानक हुनु छ, यो राइट हो, तर आफूलाई तयार गर्नका लागि लक्ष्य जरुर राख्नुपर्छ। बिना लक्ष्य बिना सम्पन्न बन्नमा अलबेलापन आउँछ। तिमीले हेर, जब डेट फिक्स गर्छौ अनि मात्रै सफलता मिल्छ। कुनै पनि प्रोग्रामको डेट फिक्स गर्न सक्छौ नि, बन्नु नै छ। यो सङ्कल्प त गर्नुपर्छ नि, वा होइन? ड्रामामा आफै भइहाल्छ, के सम्झन्छौ? पहिलो लाइनवालाले बताऊ। अच्छा, प्रेम दिदी सामुन्ने हुनुहुन्थ्यो देहरादुनको। र बापदादाले प्रेम दिदीलाई भन्नुभयो, प्रेमले सुनाऊ, गर्नुपर्छ, गर्नुपर्छ। जयन्तीले भन, गर्नुपर्छ। त्यो कहिले हुन्छ? अन्त्यमा हुन्छ, जब समय आइपुग्छ। समयले सम्पन्न बनाउँछ वा तिमीले समयलाई नजदिक ल्याउँछौ? बापदादाले देख्नु भएको छ, स्मृतिमा ज्ञान पनि रहन्छ, नशा पनि रहन्छ, निश्चय पनि रहन्छ, तर अब एडिसन चाहिन्छ।
चाल चलन र चेहराबाट देखियोस्। बुद्धिमा सबै याद रहन्छ, स्मृतिमा पनि आउँछ, तर अब स्वरूपमा आओस्। स्मृतिमा त आउँछ, बाबा चाहनुहुन्छ स्वरूपमा आओस्। जब साधारण रूपमा पनि यदि कोही ठुलो अकुपेसनवाला छ वा कोही धनवानको बच्चा एजुकेटेड छ भने उसको चाल चलनबाट देखिन्छ, यो यही हो। उसको केही न केही भिन्नपन देखिन्छ, हैन? पढे लेखेको या रोयल फ्यामिलीको कोही छ भने उसको विशेष चाल चलनबाट ऊ भिन्दै, अरूभन्दा भिन्दै देखिन्छ। यदि ठुलो भाग्य वर्षा पनि छ, पढाइ पनि अनि पद पनि छ भने भिन्दै देखिन्छ। त्यस्तै बाबाले भन्नुभयो, हैन, तिमीलाई पढाउनेवाला को हो, तिमी रोयल उच्च कुलको बच्चा भने सबैभन्दा भिन्दै तिम्रो चालचलनबाट देखिनुपर्छ। सो राज्य त अहिले पनि छ, प्राप्तिहरू सबै छन्, तर चालचलन र चेहराबाट भाग्यको तारा मस्तकमा चम्किरहेको देखियोस्। त्यो अब एडिसन हुनुपर्छ, हैन? जसरी लौकिकमा विशेष छ भने त्यो भिन्दै देखिन्छ, रोयल फ्यामिलीको छ भने उसको चाल चलन चेहराबाट भिन्दै देखिन्छ, पढे लेखेको छ भने पनि भिन्दै देखिन्छ। त्यस्तै बाबाले भन्नुभयो तिम्रो पनि अब मस्तक नै यस्तो चम्कियोस्, मस्तकको तारा, हैन, भाग्यको तारा मस्तकमा यस्तो चम्किएको देखियोस्, तिम्रो चाल चलन सबैभन्दा एकदम भिन्दै देखियोस् स्वरूपमा। यो बाबा चाहनुहुन्छ, यो एडिसन हुनुपर्छ। अब मानिसहरूलाई तिमी श्रेष्ठ भाग्यवान आत्माहरूद्वारा यो अनुभव हुनु छ, चाहिन्छ होइन, हुनु छ। यी हाम्रा इष्टदेव हुन्, इष्टदेवी हुन्, यी हाम्रा हुन्, अरूभन्दा भिन्दै हैन, तर पूजनीय इष्टदेव इष्टदेवी हुन्, यिनी हाम्रै हुन् भन्ने सबैले अनुभव गरून्। जस्तै ब्रह्मा बाबामा देख्यो, साधारण तनमा हुँदा हुँदै पनि आदिको समयमा पनि ब्रह्मा बाबामा के देखिन्थ्यो? कृष्ण देखिन्थ्यो नि। आदिवालाहरूलाई अनुभव छ नि। जस्तै आदिमा ब्रह्मा बाबाद्वारा कृष्ण देखिन्थ्यो, त्यस्तै लास्टमा के देखिन्थ्यो? अव्यक्त रूप देखिन्थ्यो नि। चाल चलनमा चेहरामा देखियो नि। अहिले बाप दादाले विशेष निमित्त बच्चाहरूलाई यो होमवर्क दिइरहनु भएको छ। अब ब्रह्मा बाबा समान अव्यक्त रूप देखियोस्। चाल चलन र चेहराबाट कमसे कम 108 मालाका दाना त देखिउन्। बाप दादा नाम चाहनुहुन्न, नाम बताउनुहुन्न, 108 को हुन्, तर उनको चाल चलन र चेहरा स्वतः नै प्रत्यक्ष होस्। यो होमवर्क बाप दादाले निमित्त बच्चाहरूलाई विशेष दिनुभएको छ। हुन सक्छ? कति समय चाहिन्छ? बाबाले भन्नुभयो 108मा को को पर्छन्, नाम त म बताउँदैन, तर बच्चाहरूकै चाल चलन चेहराबाट आफै सबैलाई थाहा लागोस्, हैन। यो कार्य बाबाले विशेष बच्चाहरूलाई दिनुभएको छ, के यो हुन सक्छ? बाबा भन्नुहुन्छ कति समय चाहिन्छ? यस्तो नसम्झिनु, जो पनि आएका छन् टाइमको कुरा छैन। कसैले सम्झन्छन् हाम्रो त थोरै वर्ष भएको छ, कोही पनि लास्ट सो फास्ट अनि फास्ट सो फर्स्ट जान सक्छ। यो पनि बाप दादाको च्यालेन्ज हो, गर्न सक्छौ? कसैले पनि गर्न सक्छौ? लास्टवाला पनि हुन सक्छ। केवल पक्का पक्का राख, गर्नु नै छ, हुनु नै छ। डबल फरेनरले हात उठाऊ। डबल फरेनरहरूले के गर्छ? डबल चान्स लिन्छौ नि। बाप दादाले नाम एनाउन्स गर्नुहुन्न, तर उनको चेहराले बताउँछ यी हुन्। हिम्मत छ? पहिलो लाइनलाई बाप दादाले हेरिरहनु भएको छ।
हिम्मत छ? फेरि बाबा सोध्नुहुन्छ, यदि हिम्मत छ भने हात उठाऊ। हिम्मत छ त, हिम्मत छ त पछाडि बस्नेहरूले पनि हात उठाउन सक्छ। जो उठे सो अर्जुन। अच्छा, बाप दादाले रिजल्ट हेर्नका लागि के के पुरुषार्थ गरिरहेका छन्, कस कसले के गरिरहेका छन्, त्यो रिजल्ट हेर्नका लागि 6 महिना दिनुभएको छ। 6 महिनामा रिजल्ट हेर्नुहुन्छ अनि फाइनल गर्नुहुन्छ। ठिक छ, किनकि देखिन्छ अहिले समयको रफ्तार तीव्र भइरहेको छ। रचना तीव्र जानु हुँदैन, रचयिता तीव्र हुनुपर्छ। अब अलिकति फास्ट गर, अब उड। हिँडिरहेको छु होइन, उडिरहेको छु। जवाबमा धेरै राम्रो जवाब दिन्छौ। हामी नै त हौ नि, अरू को हुन्छ? बाप दादा खुसी हुनुहुन्छ। तर अब जति मानिसहरू आत्माहरू छन् नि, तिनले केही हेर्न चाहन्छन्। बाप दादालाई याद छ, जब आदिमा तिमी बच्चाहरू सेवामा निस्केका थियौ, त्यति बेला बच्चाहरूबाट पनि साक्षात्कार हुन्थ्यो। अब सेवा अनि स्वरूप दुवैतर्फ अटेन्सन चाहिन्छ। के सुन्यौ? अब साक्षात्कार मूरत बन, साक्षात बाबाबाट ब्रह्मा बाबा बन, साक्षात ब्रह्मा बाबा बन। अच्छा, बाबाले के भन्नुभयो? साक्षात्कार मूरत बन, साक्षात ब्रह्मा बाबा बन। आज नयाँ नयाँ बच्चाहरू पनि धेरै आएका छन्। आफ्नो स्नेहको शक्तिले सबै आइपुगेका छौँ। त्यसैले बाप दादाले विशेष यो नयाँ नयाँ बच्चाहरू, जो नयाँ नयाँ बच्चाहरू आएका छन्, उनीहरूलाई हरेकलाई नामसहित पदम गुणा बधाई दिइरहनु भएको छ। साथमा वरदाताले वरदान दिनुभएको छ, सदा ब्राह्मण जीवनमा बाँचिराख, उड्दै जाऊ। अच्छा, सेवाको टर्न पन्जाबको हो, पन्जाबका उठ, धेरै राम्रो। यो विधि पनि राम्रो बनाएका छौँ। हरेक जोनलाई चान्स मिल्छ। एक त यज्ञ सेवाद्वारा एक एक पाइलामा पदम गुणा कमाई जम्मा हुन्छ। किनकि मेजोरिटीमा कुनै पनि कर्म गर्दा यज्ञ सेवा याद हुन्छ अनि यज्ञ सेवा याद आउनाले यज्ञ रचयिता बाबा त याद आउँछ नि। सेवामा पनि धेरैभन्दा धेरै पुण्यको खाता जम्मा गर्छन्। अनि जो सच्चा पुरुषार्थी बच्चाहरू छन् तिनले आफ्नो यादको चार्टलाई सहज अनि निरन्तर बनाउन सक्छन्। किनकि यहाँ एक त महारथीको सङ्ग छ, सङ्घको रङ सहज लाग्न सक्छ। अटेन्सन छ भने यी जो 8-10 दिन मिल्छन् यसमा धेरै राम्रो प्रगति गर्न सक्छन्। सामान्य रीतिले सेवा गर्यौ भने यति लाभ हुँदैन, तर चान्स छ एक सहज निरन्तर योगी बन्ने, पुण्यको खाता जम्मा गर्ने, ठुलोभन्दा ठुलो परिवारको नसामा खुसीमा रहने। पन्जाबवालाहरूलाई चान्स मिलेको छ, हरेक जोनलाई मिल्छ, तर लक्ष्य राख। तीनवटै फाइदा भयो, कति पुण्यको खाता जम्मा गर्यो, सहज यादको प्रगति कति गर्यो, अनि सङ्गठन वा परिवारको स्नेह समीपताको कति अनुभव गर्यो। यी तीनवटै कुराको रिजल्ट हरेकले आफ्नो निकाल्नुपर्छ। ड्रामामा चान्स त मिल्छ, तर चान्स लिनेवाला चान्सलर बन। पन्जाबवाला त होसियार छौ नि, राम्रो छ, राम्रो सङ्ख्यामा आएका पनि छौ, अनि सेवा पनि खुला दिलले मिलेको छ। आउनेहरूको सङ्ख्या पनि राम्रो आएको छ, राम्रो छ, सङ्गठन राम्रो छ। यसरी नै बाबाले फेरि महिला विङ्समा आएकाहरूलाई सम्बोधन गर्नुभयो। आज दुई विङ्स, ग्राम विकास विङ्स र महिला विङ्स मिटिङका लागि आएका छन्।
बाबाले हरेक जोनको महिमा गाउनुहुन्छ, हरेक बच्चाहरूको महिमा गाउनुहुन्छ, हरेक विङ्ग्सहरूको महिमा गाउनुहुन्छ। र त्यति बेला ग्राम विकासका र महिला विङ्ग्सका ग्रुप आउनुभएका थिए। उनीहरूलाई बाबाले सम्बोधन गर्नुभयो, महिला विङ्ग्सका उठ, यसमा मेजोरिटी टिचरहरू छौ, टिचरहरूले हात उठाऊ, राम्रो चान्स छ सेवाको सेवा अनि सेवाभन्दा पहिला मेवा, सङ्गठनको र बाबासँग मिलनको मजा लिनु। सेवा अनि मेवा दुवै मिल्यो, राम्रो छ। अहिले कुनै नयाँ प्लान बनायो, जो पनि चाहे महिलाहरूको होस्, चाहे कुनै पनि वर्गका ग्रुपहरू बनेका छन्, हरेक ग्रुपले केही विशेष प्र्याक्टिकल चाल चलन र चेहरामा कुनै न कुनै गुण वा शक्तिको बेडा उठाऊ। तब हामी यो ग्रुप महिला ग्रुप यस गुण वा शक्तिको प्र्याक्टिकल प्रत्यक्ष रूपमा ल्याउनेछौँ। त्यस्तै हरेक वर्गकाले कुनै न कुनै आफ्नो विशेष कार्य फिक्स गर अनि त्यसको आपसमा जसरी सर्भिसको रिजल्ट नोट गर्छौँ नि, त्यसै गरी आपसमा चाहे लेखापढी होस् चाहे सङ्गठन होस्, यो पनि चेक गरिरहनुपर्छ। पहिला तिमीहरूले गरेर देखाउनु, पहिला विङ्ग्सले गरेर देखाऊ, ठिक छ नि? पहिला बाबाले भन्नुभयो महिला विङ्ग्सले गरेर देखाऊ, ठिक छ नि? हरेक विङ्ग्सले केही न केही आफ्नो प्लान बनाउनु छ, त्यसैले समय फिक्स गर, यति समयमा यति पर्सेन्टेज प्र्याक्टिकलमा ल्याउनु छ। अनि जुन कुरा बाप दादा चाहनुहुन्छ नि, चाल चलन र चित्रमा आओस्, त्यो आइहाल्छ। त्यो प्लान बनाएर बाप दादालाई दिनु। हरेक विङ्ग्सले के गर्छ, सेवाको प्लान जसरी नोट गर्छौ नि, त्यसै गरी यो गरेर दिनु, ठिक छ नि? गरेर दिनु राम्रो छ। सानो सानो सङ्गठनले कमाल गर्न सक्छ, ठिक छ। के सम्झन्छौ टिचरहरूले? गर्न सक्छौ? गर्न सक्छौ? फेरि बाबा सोध्नुहुन्छ, त्यसो भए प्लान बनाऊ। अच्छा, बधाई छ सेवाको। फेरि बाबा ग्राम विकास विङ्ग्सलाई सम्बोधन गर्नुहुन्छ। ग्राम विकास विङ्ग्सका उठ, सबैलाई उठाउनु भयो। अहिलेसम्म ग्राम विकासले कति गाउँ परिवर्तन गरेका छौ, कति गाउँमा परिवर्तन गरेका छौ? 7 गाउँमा गरेका छौ। एक गाउँमा 75% सम्म काम भएको छ। बच्चाहरूले बताए। यस मिटिङमा पनि प्रोग्राम बनाएका छौँ, समयको पुकार, स्वच्छ स्वर्णिम ग्रामीण भारत। यस प्रोजेक्ट अन्तर्गत गाउँ गाउँलाई व्यसन मुक्त अनि स्वच्छ बनाउने सेवा गर्नेछ। राम्रो छ, प्र्याक्टिकल छ नि। यसको जुन टोटल रिजल्ट निस्कन्छ, प्रेसिडेन्ट प्राइम मिनिस्टरको पासमा जान्छ। अहिलेसम्म पठाएका छैनौँ, पठाउनु पर्छ, किनकि यो जुन गाउँ गाउँमा प्र्याक्टिकल गरिरहेका छौ त्यो त गभर्मेन्टको नै काम हो, तर तिमी सहयोगी बनिरहेका छौ, त्यसैले रिजल्ट देखेर राम्रो मान्नेछन्। एउटा यस्तो बुलेटिन तयार गर जसबाट गभर्मेन्टका सबै मुख्य मानिसहरूलाई त्यो बुलेटिन जाओस्, किताब होइन, म्यागजिन होइन, सर्टमा टोटल रिजल्ट सबैतिरको पठाउनु पर्छ। राम्रो छ, बधाई छ, राम्रो। बीचबीचमा खोकी लागिरहेको छ। आज बाजा शान्ति चाहन्छ। अच्छा, बापदादाको पासमा चारैतिरको सेवाको रिजल्ट पनि आइरहन्छ। अनि विशेष आजकल कुनै पनि कुना नछुटोस्, सबैलाई सन्देश मिलोस्। यो प्लान जुन प्र्याक्टिकलमा गरिरहेका छौ त्यसको रिजल्ट पनि राम्रो छ। बाप दादासँग डबल विदेशी बच्चाहरूको समाचार मिलेको छ। अनि जसले पनि मेगा प्रोग्राम गरेका छन्, हैन, पहिला भारतमा ठुलो ठुलो प्रोग्राम ठुल्ठुलो सिटीहरूमा भएको थियो, हैन, त्यसलाई मेगा प्रोग्राम भनेर, हैन, ठाउँ ठाउँमा भएको थियो।
त मेगा प्रोग्राम भारतमा गरेका छन्, उनीहरूको समाचार पनि सबै मिलेको छ। चारैतिर सफलतापूर्वक सेवाको रिजल्ट निस्केको छ। त्यसैले बच्चाहरूले जसरी सेवामा सन्देश दिनको रिजल्टमा सफलता प्राप्त गरेका छौ, सन्देश दिनेको रिजल्टमा सफलता प्राप्त गरेको छौ, त्यसै गरी वाणीद्वारा, सम्पर्कद्वारा र साथसाथै आफ्नो, आज बाबाले विशेष के भन्नुभयो, वाणीद्वारा, सम्पर्कद्वारा, साथसाथै आफ्नो चेहराद्वारा फरिस्ता रूपको साक्षात्कार गराउँदै जाऊ। बाबाले भन्नुभयो नि, ब्रह्मा बाबा बन, ब्रह्मा बाबा समान बन। ब्रह्मा बाबाले जसरी कतिलाई कृष्णको साक्षात्कार हैन, कतिलाई फरिस्ताको साक्षात्कार गराउनु भयो, साधारण रूपमा पनि विशेष साक्षात्कार गराउनु भयो। बाबा पनि चाहनुहुन्छ सबै ब्रह्मा वत्स ब्रह्मा बाबा जस्तै बनुन्। चेहराद्वारा फरिस्ता रूपको साक्षात्कार गराउँदै जानु। अच्छा, जो पहिलो पटक आएका छौ उनले हात उठाऊ। धेरै छौ, राम्रो छ, टुलेटको बोर्डभन्दा पहिला आएका छौ। बाबाले हलमा जो पहिलो पटक मधुबन गएका थिए त्यति बेला सबैलाई हात उठाउन लगाउनु भयो। र धेरै सङ्ख्यामा बच्चाहरूले हात उठाउनु भयो। त बाबाले भन्नुभयो टुलेटभन्दा पहिले आयो हैन, बाबाको पास राम्रो छ, आएका छौ, राम्रो छ, चान्स ल्याऊ, कमाल गरेर देखाऊ, हिम्मत राख, बाप दादाको मद्दत हरेक बच्चाको साथमा छ। अच्छा, बाप दादाले चारैतिरका साकार सन्मुख बसेका बच्चाहरूलाई आफ्नो स्थानमा, देशमा बाबासँग मिलन मनाउने चारैतिरका बच्चाहरूलाई धेरै धेरै सेवाको, स्नेहको अनि पुरुषार्थको बधाई त दिइरहनु भएको छ। तर पुरुषार्थमा तीव्र पुरुषार्थी बनेर अब आत्माहरूलाई दुःख अशान्तिबाट छुटाउने अझ तीव्र पुरुषार्थ गर। दुःख अशान्ति भ्रष्टाचार अतिमा गइरहेको छ, अब अतिलाई अन्त्य गरेर सबैलाई मुक्तिको वर्षा बाबाबाट दिलाउनु। यस्ता सदा दृढ सङ्कल्पवाला बच्चाहरूलाई याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको, हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा। आजको मुरलीबाट मधुर वरदान छ, नम्रता र अथोरिटीको ब्यालेन्सद्वारा बाबालाई प्रत्यक्ष गर्ने विशेष सेवाधारी भव। नम्रता र अथोरिटीको ब्यालेन्सद्वारा बाबालाई प्रत्यक्ष गर्ने विशेष सेवाधारी भव। विस्तार छ, जहाँ ब्यालेन्स हुन्छ, हैन, सन्तुलन हुन्छ, त्यहाँ कमाल देखिन्छ। जब तिमीले नम्रता अनि सत्यताको अथोरिटीको ब्यालेन्सबाट कसैलाई पनि बाबाको परिचय दिन्छौ तब कमाल देखिन्छ। यसै रूपबाट बाबालाई प्रत्यक्ष गर्नुहुन्छ। तिम्रो बोली स्पष्ट होस्, त्यसमा स्नेह पनि होस्, नम्रता र मधुरता पनि होस्, त्यस्तै महानता र सत्यता पनि होस्, तब प्रत्यक्षता हुन्छ। बोल्दा बोल्दै बीचबीचमा अनुभव गराउँदै जाऊ, जसबाट लगनमा मगन मूरत अनुभव होस्। यस्तो स्वरूपबाट सेवा गर्नेहरू नै विशेष सेवाधारी हुन्। स्लोगन, समयमा कुनै पनि साधन नहोस् तापनि साधनामा विघ्न नपरोस्। समयमा कुनै पनि साधन नहोस् तापनि साधनामा विघ्न नपरोस्। आज विशेष बाबाले के भन्नुभयो हैन, कुनै पनि परिस्थिति अनुसार भनौँ, कुनै पनि समयमा केही साधन पनि नहोला, तर हाम्रो साधनामा चाहिँ केहीले पनि डिस्टर्ब नगरोस् हैन, बिना साधनको जस्तो सुकै परिस्थितिमा पनि हाम्रो साधना निरन्तर हुनु पर्यो, निर्विघ्न हुनु पर्यो। यही नै वास्तवमा श्रेष्ठ पुरुषार्थ हो। र साथीहो, आफ्नो चाल चलन र चेहराद्वारा ब्रह्मा बाबा समान अव्यक्त रूप देखाओ, साक्षात्कार मूरत बन, सबैभन्दा भिन्दै रोयल सभ्य हैन तिमी देखियोस्। बाबा चाहनुहुन्छ सबैलाई साक्षात्कार होस् बच्चाहरूबाट हैन, चलनबाट। अच्छा, ओम।